आमालाई यसरी बजारमा रिया दिदीसँग भेटेको थियो, हामीले उनलाई बेहोस बनाएको भनेर नभन्नु है। यदि यो कुरा आमाले थाहा पाउनुभयो भने आमा साह्रै दुखी हुनुहुन्छ।
हुन्छ, म भन्दिनँ। मेरो आमा दुखी हुने काम म कहिले पनि गर्दिनँ।
सिमरनको अगाडि कसरी राम्रो मान्छे बन्ने, उसको मन कसरी जित्ने, त्यो चाहिँ सिकान बरु मलाई।
होइन, तँलाई चाहिँ सिमरन बहिनीको मन किन जित्नु पर्यो? सिमरन रिसाउँदा तँलाई यति धेरै छटपटी किन भएको? कतै तैँले सिमरनलाई मन पराउन माया गर्न त थालेको छैनस् नि? के हो कुरा भन त?
दाईको मन फर्किन्छ आमा। आखिर दाईभित्र पनि हजुरकै रगत त बगिरहेको छ नि। फेरि दाईले पनि हजुरलाई माया नगर्ने त होइन नि। हजुरले पहिला गर्नुभएको व्यवहारले गर्दा हजुरसँग रिसाउनु भएको छ।
तिमी यहाँबाट कसरी निस्किने रहेछौ त्यो म पनि हेर्छु। अब नबोलिकन चुप्प लागेर नकरेकन बस।
ऊ बेला पनि मैले मायाको नाटक गर्दा मैले जसो जसो भनेको थिएँ त्यसै त्यसै गरिस्, मलाई माया गर्न थालिस्। अब मसँग बदला लिन यो नाटक नगर, मलाई छक्क्याउन नखोज, बुझिस्?
मैले प्रहरीमा भर्ती भएपछि देशको धेरै ठाउँमा गएर सेवा गरेँ, तर यहाँको जस्तो आत्मीयता, आफ्नोपन कुनै ठाउँमा पनि पाइनँ। यहाँ मैले आफ्नो दिदी भिनाजु पाएँ।
अर्काको दाइको कोठा हो र मेरो आफ्नै दाइको त हो नि, म त खोल्छु।
एकैछिन है, एकैछिन, हजुरसँग म रिसाएको छु, म गुनासो पोख्न आएको। हजुरहरूले हाम्रो सिरियल नातालाई त माया गरिरहनु भएको छ, तर हाम्रो नयाँ आएको गीत ढकमक्क रानी बन भने चाहिँ अहिलेसम्म हेर्नु भएको छैन। हामीले सोचे जस्तो भ्युज गएको छैन, खै हेर्नु भएन है क्या हो? हाम्रो नयाँ गीत आएको छ, मैले अभिनय गरेको छु। नातामा तपाईँले धेरै मन पराउनु भएको सिमरन पनि हुनुहुन्छ, उहाँसँग मेरो अभिनय रहेको छ। हजुरहरूले गीत हेर्नु भएको छैन भने हेर्नु होला है। यही भिडियोको कमेन्टमा पिन गरेर लिङ्क दिएका छौँ। हाम्रो युट्युबको अघिल्लो भिडियोलाई हेर्नुभयो भने उक्त गीतलाई भेट्नुहुनेछ। हजुरको माया चाहिन्छ। हेरिसक्नुभएका साथीहरूले पनि एकपटक फेरि हेर्नुहोला अनि गीतलाई सेयर गरिदिनु होला। अब नाता सिरियलमा तपाईँहरूले खोजेको रोजेको दृश्यहरू आउँदैछ। मुना र शिशिरको बिहे हुँदैछ। हो, मैले त तपाईँहरूले हेर्न चाहेको कुराहरू सिरियलमा पस्किरहेको छु भने अब हजुरहरूले पनि हाम्रो नयाँ गीतलाई हेरेर हामीलाई माया र आशीर्वाद दिनुहोला है। गीत हेर्नुहुन्छ नि, कमेन्ट गर्नुहोला। गीत हेरिसक्नुभएका साथीहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समै लेखिदिनु होला है त। अब आजको नाता सिरियलको निकै नै राम्रो एपिसोड सुरु गरौँ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
सिमरन, शिशिरको कोठामा को केटी हो यो? बाँधेर राखेको छ, मुखमा पट्टी पनि छ। कहाँ देखे देखे जस्तो लाग्दैछ।
त्यही त, दाइले को केटी ल्याएर कोठामा राख्नु भएछ, हामीलाई भन्दा पनि भन्नु भएन। त्यही भएर पो कोठामा चाबी लगाइदेऊ लगाइदेऊ भन्नुभएको रहेछ नि। ए सपना, तिमीले दाइको कोठाबाट कसको आवाज आयो कसको आवाज आयो भन्दै थियौ नि, यही केटीको रहेछ।
अनि मैले भनेको होइन तिमीलाई, खुब भूत होला चुडेल होला भन्यो। होइन, हुन चाहिँ यो केटी को हो? हेर्दा त सहरबाट आएकी केटी जस्ती छ। मैले यो केटीलाई कहाँ देखेको हो? यो त बिहोस भएकी रहेन रहेछ, सुतेकी पो रहेछ। हेर त, भातको थाल पनि यहीँ छ। कति मोज हो यसलाई। यो खाना पनि शिशिरलाई नै लिएर दिनुभएको होला यसलाई। को हो तपाईँ? बोल्दिन त। हेर त, सहरबाट आएको भनेर सान देखाकी होली। कति घमण्डी हो यो।
सपना मुखमा पट्टी लगाएको छ त कसरी बोल्छ क्या? ऊ पट्टी खोल्दै भनिरहेको छु, खोलिदिन्छु है।
नखोल्देऊ है नखोल्देऊ, अलि यो कराउली अनि बाहिर कसले सुनेर हामीले नै यसलाई थुनेको हो भनेर हामीलाई नै गाल पर्ला।
अनि यो को केटी भनेर पत्ता लगाउनु परेन, यो बोले पो थाहा हुन्छ त, म त खोलिदिन्छु।
ए, मुखको पट्टी खोलेपछि पो चिने त। यो त त्यही केटी हो नि, मलाई पानीमा के के जाति हालेर बिहोस बनाउने केटी रिया।
ए तँ पो, तँ हाम्रो गाउँ पनि आउन भइसकिस्? गाउँ त के मेरो घरसम्म आइसकिस्। तैँले सपनालाई बेपत्ता बनाएर हामीलाई कम त दुःख दिस्, सपनाले कम त दुःख पाए। गाउँमा आएर के के काम बिगारी होला, अनि दाइले यहाँ ल्याएर बाँधेर राख्नु। पशु जस्तो बेहोरा भएपछि यसरी बाँधेर त राख्नुपर्छ नि, ठिक्क पर्यो तँलाई त।
अब मेरो हात खुट्टा पनि खोलिदियो प्लिज, मलाई यहाँबाट जान देऊ। म तिमीहरूले जति भन्यो त्यति पैसा दिन्छु। आजसम्म तिमीहरूले त्यति पैसा देखेको पनि छैन होला। सपना जे भयो सबै कुरा बिर्सिदियो। मैले गरेको गल्तीको लागि I'm so sorry, please मलाई जान देऊ।
छोडेको छोड्यो, तैँले गर्दा म कति दिन भोके बसेँ, कति रोएँ। त्यसपछि मलाई मान्छेले के के भने। अझ मिस्टेक हेर न सिमरन, त्यो औषधि खाएर म मरे भए के गर्थिस्? तैँले मलाई जस्तो गरिस् नि, तैँले त्यस्तै भोग्नु पर्यो, खोचिङ पर्यो। अझ यसलाई त खाना पनि नदिकन भोकै राख्नुपर्ने। यी केटीलाई त मोज छ नि, हामीले पकाएको भात तरकारी यी कोठा कोठामा आउँदो रहेछ।
तेरो बारेमा दाइले हामीलाई सबै कुरा भनिसक्नु भयो। मुना भाउजूको र शिशिर दाइको बिहे बाँड्न त आँखी होइनस्, तेरो केही पनि सपना पुरा हुँदैन। त खुरुक्क यहीँ थचिएर बस। अब बाहिर निस्किस् भने त के के उपद्रव गर्ने हो।
जस्तो दाइ त्यस्तै बहिनी, तिमीहरूलाई त म यस्तो सताउँछु नि। तेरो दाइले मेरो माया बुझेन, त्यसले दुःख पाउँछ। त्यो मुनेसँग त्यसले कसरी जग्गेमा सात फेरो लिँदो रहेछ हेर्छु म पनि। त्यसले मुनाको सिउँदो कसरी रङ्गाउँदो रहेछ त्यो पनि हेर्छु। यदि त्यसले अरू कसैको सिउँदोमा सिन्दुर हाल्यो भने हातै काटिदिन्छु।
चुप लाग, बढी नबोल। मेरो दाइको बारेमा केही नराम्रो बोलिस् भने नि तेरो जिब्रो सिब्रो थुतिदिन्छु। शिशिर दाइले तेरै अगाडि मुना भाउजूको सिउँदो रङ्गाउनुहुन्छ, हेर्दै जा। सुनेको छु तँ भित्र धनको घमण्ड पर्लै छ अरे। तेरो यो धनको घमण्ड पनि यही गाउँमा उत्रिन्छ। तैँले मलाई चिनेकै छैनस्, चुप लागेर बस। यदि दायाँ बायाँ गरिस् भने नि सिमरनको असली रिस देख्छेस्।
यसको मुखमा पट्टी लाके राम्रो कि सिमरन, कति बोले कि हेर त, लगाइदेऊ पट्टी।
त्यही त, यहाँ आइज, चुप लागेर बस अब, हिँड।
छोरी,
बाबा, अनुरोध, हेर त को आउनु भएको छ।
हजुर बुवा।
दर्शन बाबा।
आशीर्वाद छोरी, आशीर्वाद बाबु।
दर्शन हजुर बुवा।
सन्चै हुनुहुन्छ बाबा?
ठिक छ।
खै दिनुहोस् झोला, म बोक्छु।
अनि तिमीलाई कस्तो छ छोरी?
ठिक छ बाबा, मलाई
मेरो नातिलाई चाहिँ कस्तो छ नि?
मलाई ठिक छ हजुर बुवा।
धेरै थाक्नुभयो होला, आउनुहोस् बसेर कुरा गरौँ।
के छ मेरो नातिलाई? हेर्दा हेर्दै कति ठुलो भएछ मेरो नाति, खाइलाग्दो भएछ है।
म त जहिले पनि भैँसीको दुध खान्छु, टन्नै भात खान्छु, अनि आमालाई पनि दुःख दिन्न। अनि हजुरले मेरो लागि के ल्याइदिनु भयो?
मेरो नातिको लागि मैले के के ल्याइदिएको छु। आमाको बिहामा लगाउने नयाँ कपडा ल्याइदिएको छु।
अनुरोधलाई त लुगै लुगा हुने भयो। साथीले पनि लुगा हालिदिनु भएको छ, हजुरबुवाले पनि, हजुरआमाले पनि। अब अनुरोधले कुन पो लुगा लाउने हो?
म त सबले दिएको लुगा लाउँछु नि, मलाई माया गरेर ल्याइदिनु भएको छ, म त सबै लाउँछु।
छोरी, ज्वाइँ बित्नु भएर खोसिएको तिम्रो खुसी फेरि फर्केर आउन लाग्दा यो बाबाको मनमा कति खुसी छाएको छ, म कसरी व्यक्त गरौँ।
बाबा, म पनि धेरै खुसी छु। झनै हजुर आउनुभयो, मेरो खुसी त दोब्बर भएको छ।
हजुरको यस्तो शुभ कार्यमा हामी नआउने भन्ने नि हुन्छ त शिशिरजी? भाइ र म नै आउँछौँ। बरु हजुरलाई अहिले नै वैवाहिक जीवनको धेरै धेरै शुभकामना। मुनासँग सधैँ हाँसी खुसी जीवन बिताउनु होला।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि मक्करी भाइ, सिमरन बहिनीले जे भने पनि बिहेमा चाहिँ आउनु है, दुवैजना आउनु।
हजुर
अब गाउँठाउँमा बसेको मान्छे यसरी सधैँ रिसाएर पनि त हुँदैन। मैले यसपालि चाहिँ तिमी पक्कै सुध्रियो भन्ने ठानेको छु। बिहेमा आउनु, आफूले सकेको सहयोग गर्नु, त्यही त हो नि एउटा गाउँठाउँमा बसेर गर्न सकिने सहयोग, होइन र?
आइहाल्छु नि दाइ, हजुरले नबोलाएको हो नि आउँथेँ म त। झनै हजुरले बोलाउनु भयो, अब त खुसी खुसी आउने हो। अनि दाइ बरु सिमरन मुना भाउजूले के भन्ने हुन् अनि गाउँलेहरूले के सोच्ने हुन् जस्तो लागिरहेछ।
के भन्लान् र? मुना रिसाउलिन्, सिमरनले आँखा तर्लिन्। तिमीले धेरै गल्ती गरेको छौ, अब तिमीले आफ्नो व्यवहारले उनीहरूको मन जित्नुपर्छ भाइ। हुन्छ त, अहिले म जान्छु। हजुर दुवैजना बिहेमा जसरी पनि पाल्नु होला है त।
हस् दाइ,
हस् त, हस् हस्।
हामी आइहाल्छौँ नि। हस्। अनि छुपा रुस्तम, त चाहिँ कति डराएको सिमरन बहिनीसँग? बाघ हो त्यो बहिनी, खान्छ त्यसले।
अब गल्ती गरेको छु अनि डराउनु परेन भने।
थाहा छ थाहा छ, गल्ती गरेको छस् कि माया गरेको छस्? सिमरनको माया जालमा परेर जेल गएको कुरा त तैँले मलाई भनिनस्। मेरो भाइले कसैलाई माया गर्न पनि जानेको रहेछ, अनि माया गरेर लुकाउन पनि जानेको रहेछ। यो कुरा म बल्ल जान्दैछु।
ह्यात्तेरी दिदी, तँलाई कसले भन्यो क्या यस्तो नचाहिँदो कुरा? कसले भन्यो म सिमरनको मायामा परेर जेल गएँ भनेर? अब त्यो त गल्ती गरेको थिएँ, गल्ती स्वीकार्छु भनेर भिडियो बनाएको, पुलिसको हातमा परेछ, जाग्दियो नि लगेर। यो दशा लाग्यो बेला नि के के हुने हुने।
दशा लाएसी कि सिमरनको माया लाएसी, के लाएसी जेल गएको त मलाई सब थाहा भइसक्यो। पँधेरामा तँलाई सिमरनले थर्काउँदा म त्यहीँ थिएँ। सिमरनले थर्काउँदा त फतक फुतक्क भएर गल्दो रहेछ। यो सब मायाले नै त होला नि।
यसलाई चाहिँ खालि माया माया मात्रै छ। भिनाजुसँग उसको लभ परेर बिहे भयो भन्दैमा मेरो पनि लभै पर्छ भनिदिइरहेछ। बोली सुनिस् नि त्यसको कस्तो छ, छुरा छ छुरा, यहाँ घोच्छ। त्यस्तो केटीसँग माया गर्छु म?
तैँले त माया गरेको छस्, तर सिमरनको मनमा तँप्रति माया छैन। अनि तेरो बानी के छ, हार्न जानेको छैनस्, त्यही भएर मसँग ठुल्ठुलो कुरा गर्दैछस्। सिमरन जस्तो पढे लेखेको, अन्याय अत्याचार नसहने निडर केटीले तँलाई हेर्न नि पर्यो नि। माया गरेको कुरा आफ्नै दिदीसँग लुकाउँदो रहेछ। आफूले आफूलाई भीमसेन बस्नेतको छोरो हुँ भन्छस् भने सिमरनको मन जितेर देखा, खालि ठुलो कुरो गर्दो रहेछ।
यसले त मलाई चुनौती दिएर गइ त यार। भीमसेन बस्नेतको छोरा होस् भनी रे, त्यही भीमसेन बस्नेतकै छोरा भएर त अहिले गाउँलेको नजरमा राम्रो बन्न सकिरहेको छैन नि। सिमरन जस्तो पढे लेखेकी, अन्याय अत्याचार नसहने निडर केटीले तँलाई हेर्न नि पर्यो नि रे। अब हेर्दिन त म के गरौँ?
तिमीहरूले मलाई बाँधेर राख्ने होइन? देख्यौ नि, आखिरमा फुत्केरै छोडे। पहिला यहाँबाट भागौँ, अनि थाहा छ मलाई तिमीहरूलाई के गर्नुपर्छ भन्ने। तिमीहरूलाई त यसै कहाँ छोड्छु र?
ओइ सपना, रिया त भागी। तिमीले दाइको कोठामा चाबी लगाएनौ? हामी यहाँ काममा भुल्यौँ, डोरी खोलेर ढोका खोलेर भागिहाल्यो नि।
मलाई के थाहा त अनि, म त तिमीले चाबी लायो होला भनेर ढुक्कसँग बसेँ नि। ला अब शिशिरले हामीलाई मार्नुहुन्छ, हिँड त्यसलाई समातेर ल्याऊ।
ओ भागेर कहाँ पुगिसक्यो ल, दाइले त मार्नुहुन्छ। त्यो बाहिरै भयो भने त त्यसले दाइको बिहेमा बाँड भयो।
यो कुचो चाहिँ किन लिएर आएको, फेरि फ्याल्देऊ।
हे भगवान्, बिर्सेर लिएर आएछु। ओइ त्यो राक्षस त सहरको भए पनि कस्तो बेतोड दौडिने रहेछ। खोइ कहाँ गयो, कहीँ भेटेन।
भेटेको भए पनि त्यसको ज्यान हेर न कत्रो छ, त्यसले त हामीलाई काँचै खाली जस्तो छ। भेटेको भए पनि त्यसलाई घर लान त गाह्रै छ।
तिमीले मलाई दुब्लो भनेर हेपेको, सुकेको ज्यानमा लुकेको बल हुन्छ। त्यसलाई मैले भेटाएको भए यस्तो चुइन्चु भुताएर ल्याउँथेँ, तर के गर्नु भेटेन।
अब कता गई कता गई समातिहाल्यो नि जगल्टामा। अब शिशिरले चाहिँ हामीलाई मार्नुहुन्छ।
तिमी चिन्ता नगर न, म शिशिर दाइसँग कुरा मिलाइहाल्छु नि। मैले जे भने पनि हो नि हो नि मात्रै भन, फेरि तिमी बोल्यो भने त कुरा बिगारिहाल्छौ।
हस्, म तिमीले जे भन्दा पनि हो नि हो नि मात्रै भन्छु, तर कसरी मिलाउँछु कुरा? तर सिमरन, मलाई त कस्तो डर लागिरहेछ। अब त्यो रियाले मुना भाउजू र शिशिरको बिहे हुन दिन्न होला।
तिमी चिन्ता नगर न, हाम्रो गाउँमा त्यसो केही पनि चल्दैन। शिशिर दाइ र मुना भाउजूको बिहे भएरै छोड्छ। रोक्न आयो भने सब मिलेर लखेट्नुपर्छ। हिँड जाउँ, कहाँ पुग्छ।
को हौ नानी तिमी? किन यसरी कुदेकी? केही अप्ठ्यारोमा परेकी छौ? छौ भने भन है। हेर्दा त सहरबाट आएको जस्तो देखिन्छौ। यो गाउँमा तिमीलाई कोही कसैले त्यस्तो नराम्रो गरेको छ भने त त्यो को हो, त्यसको करङ भाँच्नुपर्छ।
मेरो नाम रिया हो अङ्कल। त्यही त नि, हेर्नु न यो गाउँमा घुम्न भनेर आएको, दुईवटा चोरहरू मेरो पछि लागे। तँसँग जे जे छ सबैले भने, सिक्री त खोसेर लैहालेँ, धन्न यो फोन बचाएर ल्याएँ मैले।
हेर कस्ता पापीहरू रहेछन्। यसरी गाउँ घुम्न आउँदा पाहुनाहरूलाई यस्तो दुःख दिएपछि भोलि फर्केर को आउँछ हाम्रो गाउँमा? को रहेछ त्यति फटाहरू? कता गयो तिनीहरू नानी? मैले भेटेँ भने तिनीहरूको पाता कस्थे।
खै अङ्कल, दुईजना केटीहरू थिए, मैले बाटो फेरेँ अनि यता भागेँ, खै कता गए गए, झन्डै मेरो ज्यान लिएका भने। यो गाउँको मान्छे त खत्तमै रहेछ नि, अब त बिर्सेर पनि यो गाउँमा आउँदिनँ, ज्यानै जोगाउन गाह्रो।
केटा भनेको भए त केशव र कार्तिकीको काम हो भन्नुहुन्थ्यो। को चोर केटीहरू छिरेछन् त हाम्रो गाउँमा? चिन्ता नगर नानी, यो गाउँमा राम्रा मान्छे पनि छन्। मेरो छोराले ती दुईजनालाई भेटेको भए ठाउँमा ल्याउँथ्यो। म मेरो छोरा शिशिरलाई भनेर तिनीहरूलाई तह लाउँछु।
के भन्नुभयो अङ्कल हजुरले छोराको नाम?
शिशिर हो शिशिर, भोलि उसको बिहे छ, बिहेमा तिमी पनि आउनु है। पल्लो गाउँको एकल महिला मुनासँग बिहे गरेर मेरो छोराले उदाहरणीय काम गर्दैछ।
हस् अङ्कल, म जसरी नै आउँछु, हजुरको छोरा र हुनेवाला बुहारीलाई शुभकामना दिन भने पनि आउँछु। म आएर मजाले शुभकामना दिन्छु, जुन शुभकामना हजुरहरूले जिन्दगीभर बिर्सिनुहुने छैन।
ल नानी, बिहेमा जसरी पनि आउनु है।
हस् अङ्कल, म अहिले जान्छु ल।
ल। बिचारी कति सोझी नानी रहेछन्, हाम्रो गाउँमा आएर साह्रै दुःख पाइछन् यी नानीले। कस्ता फटाहा केटीहरू रहेछन् तिनीहरू, कस्ता बाबुआमाले पाएको होला, किन पाएको होला यस्तो सन्तान? के गर्नु र?
हेलो शिशिर,
हेलो मुना, के गर्दैछौ? अनि कस्तो हुँदैछ त बिहेको तयारी?
म बाख्राहरूलाई घाँस हाल्दै थिएँ। साँच्ची मेरो बाबा आउनुभएको छ नि। बाबा छोरी एकैछिन सुख दुःखको कुरा गऱ्यौँ, अहिले बाबा गाउँ डुल्न जानुभएको छ। अनि त्यहाँ चाहिँ कस्तो भइरहेको छ नि बिहेको तयारी? यहाँ त राम्रै भइरहेको छ। साँच्ची हजुर के गर्दै हुनुहुन्छ?
म पनि यहाँ निम्तो गर्दै हिँडिरहेको छु। अनि मक्करे भाइ र उसको दिदीलाई पनि निम्तो गरेँ, उनीहरू धेरै खुसी छन्।
त्यो फटालाई चाहिँ किन बोलाउनु भएको नि? त्यसको त मलाई मुख देख्ने बित्तिकै रिस उठेर आउँछ।
ठिक छ नि त, मक्करे भाइको अनुहार हेरेर रिसाउनु अनि मेरो अनुहार हेरेर खुसी हुनु। मक्करे भाइ पहिलेको जस्तो छैन मुना, उसले सबै कुरा बुझिसक्यो। हाम्रो बिहे हुन लाग्दा ऊ धेरै खुसी छ।
खै त्यसको त मलाई केही भर लाग्दैन।
मेरो भर त लाग्छ नि। ठिक छ, अब मेरै भर परेर बस्नु नि त जिन्दगीभर। भोलिदेखि त तिमी मेरो घरमा हुन्छौ। पहिला मनमा मात्रै भित्र आएको मान्छेलाई अब घरमै भित्र हुँदैछु। म त कति खुसी छु मुना।
म पनि धेरै खुसी छु। आखिर हजुर र म एक हुने दिन पनि आयो शिशिर। यो हाम्रो खुसीमा कसैको पनि आँखा नलागोस्। हजुरसँग बाँकी जीवन कटाउन म भोलिदेखि हजुरकै घर आउँदैछु। मायाले स्वागत गर्नु है।
लौ मायाले रे, माया नै मायाले स्वागत गर्छु तिमीलाई। अनि सुन त, अनुरोध मेरो साथी कहाँ छ? खोइ फोन देऊ त।
बाबु यतै खेल्दैछ। अनुरोध बाबु ल्याउ साथीको फोन।
हेलो साथी, के छ तपाईँलाई?
ठिक छ साथी। अनि साथी र म बिचको कुरा आमालाई तिमीले भनेको छैन नि?
छैन।
ठिक छ, मेरो साथी साह्रै ज्ञानी छ। साथीले नभन्नु भनेको कुरा भनेको रहेनछ। समय आएपछि म आमालाई सबै कुरा भन्छु साथी। अनि हजुरबुवा आउनुभएको रहेछ, के ल्याइदिनु भयो नि साथीलाई?
बिस्कुट ल्याइदिनु भएको छ, मैले तपाईँलाई पनि राखिदिएको छु, भोलि दिन्छु है।
हुन्छ नि। ल अब भोलि त आमा र साथीको बिहे छ, अनुरोध पनि धेरै खुसी होला नि।
म त धेरै खुसी छु, आमा पनि धेरै खुसी हुनुहुन्छ।
आमालाई फोन देऊ त।
हस्।
हजुर।
मुना, अब बिहेमै भेटौँला है। तिमी बेहुली भएर बस्नु, म बेहुला भएर आउँछु।
आज मुनालाई रातो कपडामा देखेर मलाई साह्रै खुसी लाग्यो सम्धिनीज्यू। ज्वाइँ बितेर जानुभयो, भगवान्ले मेरो छोरीको सबै खुसी खोसे। उसको त्याग र तपस्या देखेर भगवान पनि हारे। त्यही भएर होला मेरो छोरीको खुसी भगवान्ले फेरि फर्काइदिए। शिशिर ज्वाइँ उसको जीवनमा अर्को खुसी बनेर आउनुभयो।
त्यही त सम्धिज्यू, शिशिर बाबुले गर्दा मेरो मुनाको जिन्दगी नै फेरिँदैछ। भोलि मुनाको बिहे छ। मलाई त मेरो बुहारीलाई बेहुलीको रूपमा कहिले हेरौँ जस्तो भइसक्यो। भोलिको दिन त कहिले आउला जस्तो भइसक्यो।
हजुर जस्तो सासू पाएकी थिइन् र आज यो दिन आयो, नत्र भने आफ्नो छोरा मरेपछि विधवा बुहारीलाई अर्कै केटासँग विवाह गरिदिने कुन चाहिँ सासूले आँट गर्छ र सम्धिनीज्यू। सानैमा आमा गुमाए पनि आमा समानको माया पाएकी छ हजुरबाट मेरो छोरीले। मेरो छोरी धेरै भाग्यमानी रहेछ सम्धिनीज्यू।
के गर्नु सम्धिज्यू, मैले मेरो छोरीलाई पहिल्यै नै चिन्न सकिनँ। मैले कति दुःख दिएँ, कति पीडा दिएँ। मेरो बुद्धि पहिला नै किन फर्केन? मैले मेरी मुनालाई अलि धेरै माया त गर्न पाउँथेँ नि। अब भोलि त यो घर छोडेर गइहाल्छिन्, मुना सँगसँगै मेरो काले पनि जान्छ। सम्धिज्यू, मलाई तिनीहरूको माया र यादले कति सताउने हो। यो घर त साँच्ची नै शून्य हुन्छ। हजुरआमा भनेर यता उता कुदेको कति याद आउला मलाई। यो ल्याइदेऊ ऊ ल्याइदेऊ भनेको कति याद आउँछ होला। हे भगवान, मलाई किन बेलैमा बुद्धि दिएनौ? मैले मेरो नातिलाई धेरै समयसम्म माया गर्न पनि सकिनँ।
नरुनुहोस् सम्धिनीज्यू, मुना यो घरबाट बिदा भएर गए पनि शिशिर ज्वाइँको घरमा सबैको माया पाउँछिन्। उसको जीवन त्यो घरमा अझै खुसीले बित्छ। मलाई अहिले त्यो दिनको याद आइरहेको छ, जुन दिन मैले मेरो छोरीलाई मेरो घरबाट बिदाई गरेको थिएँ। मलाई धेरै गाह्रो भएको थियो। के होला कसो होला, त्यो घरमा मेरो छोरीको जीवन कसरी बित्ला भनेर चिन्ताले सताइरहन्थ्यो। तर आज म ढुक्क छु सम्धिनीज्यू, किनकि मेरो छोरीले रोजेको घर रोजेको मान्छे पाएकी छन्।
हो सम्धिज्यू, मेरी बुहारीले स्वर्ग जस्तै घर पाएकी छिन्। यो कुरामा म जतिको खुसी अरू को होला र भन्नुहोस् त। मलाई सधैँ आमा जस्तै ठानिन्, कहिले पनि मायाको कमी हुन दिनन्। अब बेला बेलामा मेरी आमा एक्लै छिन् भनेर सम्झेर आइदिए मात्रै पनि पुग्छ सम्धिज्यू मलाई। मेरी बुहारी आउँछिन्, मेरो नातिलाई डोराएर ल्याउँछिन्। अर्जुन जहाँ छ यो देखेर कति खुसी होला मेरो छोरा।
अर्जुन, आज हजुरको धेरै सम्झना आएको छ। तपाईँको घरमा बस्ने आज मेरो अन्तिम रात हो। भोलिदेखि नयाँ जीवन सुरु गर्नु म शिशिरको घर जाँदैछु। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो मुनाको खुसीमा खुसी हुनुहुन्छ होला नि है।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
मैले जहिले पनि शिशिरलाई हजुरको दोस्रो रूप सोचेकी छु, नत्र भने मलाई हजुरले जत्तिकै माया शिशिरले कसरी गर्न सक्नुहुन्थ्यो र? मुना एक्लै छे, रुँदैछे भनेर भगवान्ले शिशिरलाई हजुरको सट्टा पठाउनु भएको त हो नि। हजुर नरहेपछि हजुरको नामको सिन्दुर मेरो सिउँदोबाट मेटाइदिए। भोलिदेखि मेरो सिउँदो शिशिरको हातको सिन्दुरले रङ्गिनेछ। हजुरले म नरहे पनि तिम्रो सिउँदो उजाड नहोस् है मुना भनेर भनेको थियो, अझै पनि याद छ अर्जुन मलाई। म मेरो खुसी, शिशिरको माया अनि अनुरोधको भविष्यको लागि शिशिरको घर बिहे गरेर जाँदैछु। हजुर जहाँ हुनुहुन्छ मलाई त्यहीँबाट आशीर्वाद दिनु है। म हजुरलाई कहिले पनि बिर्सिन सक्दिनँ, सधैँभरि सम्झिरहनेछु।
भोलि बिहेको दिन छ, बेहुला म यहीँ छु। त्यो बिहेको बेहुलाको कपडा मैले नै लाउँथेँ नि होइन, म लाएर देखाइहाल्थेँ नि। तर तिम्रो बेहुलाको लुगा हेर्ने चक्करमा रिया भागिन। अब त्यसले बाहिर निस्केर के के रणाएको मचाउनु ल।
अनि रिया गाउँमा आएकी छे, मैले घरमा बाँधेर राखेको छु भनेर हामीलाई भन्नु पर्दैन त? घरमा कसैलाई नभनी कोठामा केटी बाँधेर राख्दा के के हुन्छ के के हुन्छ नि, होइन सपना?
हो नि,
अब भोलिको बिहे छ अनि मैले चाहिँ आफ्नो कोठामा कुनै केटीलाई बाँधेर लडाएर राखेको छु भनेर तिमीहरूलाई बुवालाई भन्नु होला होइन। अब त्यो केटीले के के गरी भनेर त मैले सबै सुनाएँ नि। अन्त राख्ने ठाउँ थिएन, लगेर राखेको कोठा।
ठिकै भयो, भोलि बिहेमा कति पाहुनाहरू आउँछन्, हजुरको कोठामा कोही केटी बाँधेर राखेको देख्दा के भन्छन् भन्नु त? ठिकै भयो त्यो रिया भागी, है सपना?
हो नि, हो नि।
तिमी चाहिँ के जे कुरामा नि हो नि हो नि भनिरहेको नि अचम्म।
दिउँसो तिमीले आफै भनेको होइन, तिमीले जे भने पनि हो नि हो नि भन्नु भनेर।
तिमीहरू दुइटीले त मलाई डुबाएरै छोड्छौ।
डुब्दैन, म यहाँ सबै मिलाइहाल्छु नि। ल तिमी त्यहाँ बुवाको राम्रो ख्याल राख है त, आफ्नो पनि ख्याल राख। बुवालाई निको भएपछि आउनु नि। ल अहिले म फोन राखेँ है त। ल राखेर।
के भयो बुवा?
छोरा, तेरी आमा त तेरो बिहामा आउनु नपाउने भयो। उता हजुरबुवालाई रोगले चापेर फेरि अस्पताल भर्ना गरेर राखेको रहेछ। म त्यहाँ आउनु पाइनँ भने जहाजै डुब्ने भयो भन्दै थिएँ। म बुहारी भित्र आउँछु, बुवालाई निको भएपछि आउनु नि भनिदिएको छु।
तर बुवा, आमाको आशीर्वाद बिना नै कसरी बिहे गर्नु? छोराको बिहे आमा नै नहुँदा त कति खल्लो हुन्छ।
चिन्ता नगर न, पछि आएर तँलाई, मुनालाई, अनुरोधलाई घरमा भित्रै हाल्छिन्। खै तेरी आमालाई चाहिँ आरती उतारेर घरमा भित्राउनु पर्ने भइसक्यो। माइती गएर बसेको वर्ष दिन भइसक्यो।
हो नि, नराम्रो नमान्नु न दाई, आमाले पनि आफ्नो बाबाप्रतिको कर्तव्य निभाउनु पर्यो नि। मामाहरू पनि सबै विदेश जानुभयो, हजुरआमा पनि बितेर जानुभयो, अनि हजुरबुवाको हेरचाह कसले गर्छ त?
त्यही त, फेरि अब पनि तिमीहरूको बिहे नभए कहिले हो कहिले। भोलिको बिहे छ, सार्ने कुरा पनि भएन। सानो मन नगर, बरु फोन गरेर आमासित आशीर्वाद माग। मुनालाई घरमा भित्राएपछि पनि आशीर्वाद माग्नु नि, भिडियो कल गर्नु नि, फेसबुकमा भेटेरै आशीर्वाद दिए जस्तो भइहाल्छ नि।
हस् बुवा, म त्यसै गर्छु नि। अब एउटा छोराको बिहे माइत गएकी आमालाई पनि नकोरी गर्यो भनेर अरूले कुरा काट्छन् कि भन्ने डर नि। के गर्नु, गाउँघरमा बसेपछि सबैको कुराको ख्याल गर्नुपर्दो रहेछ।
कसैले केही पनि भन्दैन, भने पनि एउटा कानले सुनेर अर्को कानले उडाइँदैन। तेरी आमा खुसी छ, हामी खुसी छौँ, मुना खुसी छन्, मुनाको परिवार खुसी छन्, भइहाल्यो नि। बरु एउटा कुरा सुन त, तेरो बिहामा एउटा पाहुनालाई पनि मैले बोलाएको छु। बिचरी सहरबाट हाम्रो गाउँमा घुम्न आएकी रहेछन्। दुईटा केटीहरूले लखेटेर सिक्री त चोर्न पनि भ्याएछन्। धन्न मोबाइल बचाएर दौडिँदै रहेछन्, मैले बाटोमा भेटेको।
बुवा, त्यो केटीले तपाईँलाई आफ्नो नाम पनि भन्यो होला नि, के नाम थियो त्यसको?
खै दुईटा राक्षसनीले लखेटेर असिन पसिन हुँदै दौडिँदै आएकी थिइन्। तिनले के नाम भनेथिन्, दुईटा शब्दको नाम थियो, त्यस्तै सिया दिया जिया के थियो।
रिया?
अँ रिया। तँलाई कसरी थाहा भयो?
यस्तो गर्नु त,
यो त कति गाह्रो नि,
यो नयाँ डिजाइन हो के,
कोट प्यान्टै ठिक थियो।
कस्तो राम्रो देखिरहेछ।
म त यहाँ रेडी भइसकेँ, उता मुनालाई चाहिँ रेडी बनाउनु पोखेको नि।
हेर न, हाम्रो दाइलाई चाहिँ मुना भाउजूकै चिन्ता छ। मुना भाउजूलाई तयार पार्न पनि उता मान्छेहरू हुनुहुन्छ क्या। हजुरको बेहुली हजुर पुग्दासम्म राम्रै भएर बस्नुहुन्छ, चिन्ता नगर्नु न।
शिशिरलाई बेहुलाको ड्रेसमा कति राम्रो देखेको है सिमरन। मुना भाउजू र शिशिरको जोडी कति राम्रो देखिने भयो। अब सबैजनाले डाहा गर्छन् होला। लु टोपी लाउनु अब।
यो टोपी पनि मलाई चाहिँ ठिक नै हुँदैन कि, कत्रो टाउको छ, यो पनि बजारभरि खोज्दा खोज्दा बल्ल बल्ल पाएको।
भाग्यमानीको टाउको ठुलो हुन्छ अरे क्या दाइ, त्यही भएर त मुना भाउजू पाउँदै हुनुहुन्छ नि। अनि भाग्यमानी हुनु भएन त।
म छुटाउँछु त्यो शिशिर र मुनाको जोडीलाई। तिनीहरूको बिहे आज केही गरी पनि हुन दिन्न। त्यसको लागि मैले हिजै काठमाडौँबाट मेरा केटाहरू बोलाइसकेँ। अब यी केटाहरूले शिशिरको राम्रै उपचार गर्छन् अनि मुनालाई शिशिरबाट छुटाउँछन् र त्यही मण्डपमा शिशिर र मुनाको होइन, मेरो र शिशिरको बिहे हुन्छ।
अब त्यो शिशिर र मुनाको बिहे एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। अब हेर्दै जाउँ यहाँ के के हुन्छ।
शिशिर र मुनाको बिहेको मण्डपलाई चिहान बनाइदिन्छु म, चिहान।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।